यहाँ यो तिज पनि आउँदैछ, तिजको बारेमा कस्तो तयारी गर्नुहुन्छ?
तिजको लागि मैले यही साउन 28 गते तिजको रमझम भनेर नाच पार्टी
के छ एउटा गीत, तिजको एउटा गीत तपाईँले एल्बम पनि निकाल्नु भइरहेको छ, त्यसको गीत अलिकति दुई टुक्का।
गीत चाहिँ यो सन्देशमूलकै छ। अहिले म गीतको भन्दा पनि अहिले यो रेणु माझीको त्यो सहयोगार्थको कार्यक्रम भएको एकदम व्यस्ततामा पनि म त्यही कार्यक्रमको लागि गीत निकालेँ। त्यो छिटै त्यहाँ अब यो सस्पेन्डै होला, युट्युब अनिता श्रेष्ठको युट्युबमा पनि अहिले हेर्न सक्नुहुन्छ, म हिजो मात्र राखेको।
अनि यो रेणु माझीलाई तपाईँले एउटा यो सहयोग गर्ने भनेर एउटा यो जुन तिजमा चाहिँ दर खाँदै दिदीबहिनीहरूले चाहिँ एउटा सहयोग पनि गर्नु भनेर पनि भन्नुभएको छ। तपाईँले रेणु माझीसँग तपाईँले कसरी भेट्नुभयो, के गरेर?
म चाहिँ मेरो घरनिर बस्ने एउटा काम गर्ने महिला हुनुहुन्छ, अनि त्यो क्रममा हाम्रो सानो बच्चाहरू देखेर सामाजिक काम त धेरै गऱ्यौँ।
हजुर, रेणु माझीको बारेमा संक्षिप्त बताइदिनुहोस् न, कस्तो मान्छे?
चाहिँ एकदमै गरिब परिवार, केही गर्नु नसक्ने स्थिति, अनि त्यत्तिकै घरमा बिमारी राखिरहेको, किडनीको डायलिसिस पनि गर्न नसक्ने अवस्थाको थियो। अनि हामीले थाहा पाएपछि हामीले डायलिसिस गर्न निकाल्यौँ, तर गर्दा गर्दा यति पैसा लाग्दो रहेछ, त्यो फ्री नै होइन क्या, चार्ज मात्रै फेरि रहेछ। अनि हामी बिचमा कस्तो गर्ने भनेर अनि मैले चाहिँ म एउटा गायिका भएको कारणले गर्दाखेरि मैले एउटा प्रोग्राम राखेर अरू पनि धेरै गर्न सक्छु कि भनेर म अनलाइनबाट न्युजहरूमा पनि राखिदिएँ उहाँको कार्यक्रम। त्यसपछि हामीलाई धेरै देश विदेशबाट तपाईँहरूले सहयोग गर्ने, थोरै थोरै रकमले पनि हामी यहाँबाट गर्छौँ, तपाईँ त्यहाँ गर्नुहोस् भन्ने जानकारी जब आयो अनि हामीले अनि यस कारणले गर्दाखेरि यो कार्यक्रम तिजको कार्यक्रम चाहिँ विशेष गरेर उहाँको लागि नै हामीले सहयोगार्थ भनेर राखेका छौँ।
जस्तै अब रेणु माझी अब अहिले यो छ नि तिजको माहौलमा धेरै मान्छेहरूले विभिन्न कार्यक्रमहरू गरिरहेको छन्। एउटा सामाजिक काम भन्दा पनि एउटा खानपान रमझममा मान्छे लागि परेका छन्, लाखौँ महिनौ दिन।